लिम्पिया धुरा इतिहासदेखि नै नेपालको नक्सामा छैन। मन्त्री अर्याल कालापानी क्षेत्रको सुरक्षार्थ सशस्त्रको टोली बस्ने। भारतले 19 किलोमिटर भूभाग मिच्दा हेलिकप्टर चढेर दार्चुला पुगेका मन्त्रीले के हेरेर फर्के? पूर्ण जानकारी जान्नको निम्ति पूरा समाचार सुन्नुहोस् र सक्दो शेयर गर्नुहोस्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले नेपालको नक्सामा लिम्पिया धुरा इतिहासदेखि नै नेपालको नक्सामा नभएको बताउनु भएको छ। कालापानी र लिपुलेक अहिले नेपाली नक्साभित्र रहे पनि लिम्पिया धुरा इतिहासदेखि नै नभएको बताउनुभयो। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग कुरा गर्दै मन्त्री अर्यालले लिम्पिया धुरा नक्सामा नदेखिएपछि यो सहित राखेर नेपालको नक्सा प्रकाशित गर्ने तयारी भइरहेका बेला नेपाल भारत सीमा वार्ताको कुरा आएकाले नक्सा प्रकाशनमा ढिलाइ भएको जानकारी दिनुभयो। उहाँले भारतले नक्सामा यी भूभागहरू राखेर प्रकाशित गरेपछि यो कसरी पर्यो भन्ने विषयमा नेपाल सरकारले भारतसँग चासो राखेको दावी गर्नुभयो। उहाँले सीमाका विषयमा अहिलेको सरकारले पटक पटक भारत सरकारलाई नोट जारी गरी कूटनीतिक छलफलको तयारी गरिरहँदा कोरोना सङ्क्रमण फैलिएकाले रोकिएको बताउनुभयो। मन्त्री अर्यालले भारत चीनका बीचमा भएको सहमतिका कुरामा पनि नेपाल सरकारले पहिलेदेखि नै उठाएर विरोध जनाउँदै आएको दावी समेत गर्नुभयो। नेपाल भारत सीमा क्षेत्रमा देखिएको विवाद समाधान गर्न नेपाल सरकारले बारम्बार पत्र पठायो, तर उताबाट केही ढिलाइ भएको मन्त्री अर्यालको तर्क रहेको छ। उहाँले अहिले भारतले उद्घाटन गरेको भनिएको सडकका विषयमा पनि सरकारले अहिले नभएर चीन र भारतबीच सहमति भएकै समयदेखि विरोध जनाउँदै आएको समेत बताउनुभयो। उहाँले भारत सरकारले नेपाल सरकारसँग एक थरी कुरा अर्को थरी काम गर्दै आएकोले यो भारतको बल मिच्याइ भएको जिकिर समेत गर्नुभयो। भारतसँग वार्तामा नबसी सीमाको विषयलाई अन्तर्राष्ट्रियकरण नगरिने र भारत सरकारको भनाइ र गराइमा यसरी नै फरक शैली आए कडा कूटनीतिक विषयलाई उठाउने समेत बताउनुभयो। मन्त्री अर्यालले भन्नुभयो, नक्सा सार्वजनिक गर्न ढिलाइ भएको हो। लिम्पिया धुरा पनि राख्ने तयारी गरिएको हो, तर पहिले वार्तामा बसेर टुङ्ग्याउँ भन्ने भएर ढिलाइ हुन गयो। वार्तामा नबसी यो मुद्दा अन्तर्राष्ट्रियकरण गर्ने कि नगर्ने भन्ने कुरा अहिले हुँदैन। वार्ता मिलेन भने जान्छ। 200 वर्षदेखि अहिलेसम्म किन टुङ्गिएन भनेर पनि हेर्नुपर्छ। जमानादेखिका सरकारलाई थाहा थियो यो विषय। कूटनीतिक पहलका लागि र सहमतिका लागि दुई देशबीच वार्ता हुनु जरुरी छ। कालापानी क्षेत्रको सुरक्षार्थ सशस्त्रको टोली बस्ने। कालापानी क्षेत्र नजिकै सशस्त्र प्रहरी बल 50 नम्बर हेडक्वार्टरको टोली यसै हप्तादेखि बस्ने भएको छ। भारतले अतिक्रमित क्षेत्रमा सडक निर्माण गरी उद्घाटन गरेर चर्चा उठेको बेला सशस्त्र प्रहरी बल ब्यास गाउँपालिका वडा नम्बर 1 छाङरुङमा बस्न जाने भएको हो। हिमपातका कारण यो ओडाको छियालेक र छाङरुङमा रहेको चौकीमा प्रहरी दक्षिणमा रहेको दुमलिङ सरेको बेला सशस्त्र प्रहरी बल छाङरुङमा बस्ने गरी जान लागेको 50 नम्बर गुल्मका गुल्मपति डम्बर बहादुर विष्टले जानकारी दिएका छन्। हेडक्वार्टरले बुधबार खलङ्गाबाट छाङहरू जाने गरी तयार रहन निर्देशन गरेको छ। मौसमले साथ दिए यसै हप्ता हाम्रो टोली छाङहरू पुग्नेछ, डीएसपी विष्टले भने।
त्रिदेशीय सीमा क्षेत्रमा राज्यको उपस्थिति गराउनुपर्ने अनुभूति सरकारलाई भएको र छाङ्गुमा सशस्त्र प्रहरी कसरी पुर्याउने, कतिजना राख्ने, कहाँ राख्ने भन्ने विषयमा छलफल भइरहेको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले जानकारी दिएका छन्। हामी छाङ्गुमा राज्यको उपस्थिति गराउनुपर्छ भन्ने कुरामा प्रष्ट छौँ। चाँडो सो क्षेत्रमा उपस्थित गराउने तयारी भइरहेको छ, प्रजिअ पौडेल भन्छन्। ब्यास गाउँपालिकाको वडा नम्बर 1 गागामा सशस्त्रको बोर्डर आउटपोस्ट BOP राख्ने सरकारले यसअघि नै निर्णय गरिसकेको छ। तत्काल गागामा भौतिक संरचना निर्माण गर्न समस्या भएकाले भौतिक संरचना निर्माण नभएसम्म छाङ्गु गाउँमा घर भाडामा लिएर बस्ने तयार रहेको सुरक्षा स्रोतले जानकारी दिएको छ। चैत्र पहिलो हप्ता गुल्मपति विष्टकै नेतृत्वमा सशस्त्र प्रहरी बलको एक टोली सो क्षेत्रको वस्तुस्थिति बुझ्न छाङ्गु पुगेको थियो। अहिलेलाई छाङ्गुमा सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा टोली पठाउने तयारी भइरहेको सुरक्षा स्रोतले जानकारी दिएको छ। भारतले 19 किलोमिटर भूभाग मिच्दा हेलिकप्टर चढेर दार्चुला पुगेका मन्त्रीले के हेरेर फर्के? भारतले मानसरोवरसम्म पुग्ने बाटो निर्माणको क्रममा नेपालतर्फको 19 किलोमिटर भूमि मिचेको छ। त्यस समय भूमि मिचेको जानकारीपछि स्थलगत भ्रमणमा पुगेका उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल गत फागुन 5 गते सेनाको हेलिकप्टर चढेर दार्चुला पुगेका थिए। निरीक्षण गरी फर्के पनि कुनै रिपोर्ट र यथार्थ जानकारी नदिएको भन्दै सांसदहरूले आक्रोश पोखेका छन्। सीमा निरीक्षण गर्न जाने तर कुनै काम नगर्ने मन्त्रीमाथि हाम्रो प्रश्न हो, नेपाली काङ्ग्रेसका सांसद दिव्य मणिराज भण्डारी भने। भारतले 12 वर्षदेखि सडक बनाउँदा नेपालले किन थाहा पाएन? अहिले गुगल स्याटेलाइटबाट सबै देखिन्छ। जनतालाई कति उल्लु बनाउन खोजेको। सीमा निरीक्षणमा उपप्रधानमन्त्री पोखरेलसहित प्रतिनिधि सभा सदस्य गणेश सिंह ठगुन्ना, सुदूरपश्चिम प्रदेश सभा उपसभामुख निर्मला जोशी बडाल, प्रदेश सभा सदस्य मानबहादुर धामी, गेल्बु सिंह बोहरा लगायत 10 जनाको टोली थिए। नेपालको भूमि कालापानी र लिपुलेक र लिम्पियाधुरा भारतले मिचेको विषयमा स्थलगत निरीक्षणमा गए पनि यसको कुनै पनि रिपोर्ट सार्वजनिक नहुँदा आज यस्तो नतिजा भोग्नु परेको समितिका सदस्यहरूले बताए। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री ज्ञवालीले भारतले पछिल्लो पटक 19 किलोमिटर भूभाग मिचेको जानकारी दिए। नेकपा सांसद सुदन किराँतीले जनताले थाहा पाएपछि मात्र सरकारले थाहा पाउने यो कस्तो सरकार हो भन्दै आपत्ति प्रकट गरे। उनले 19 किलोमिटर मिचेर 12 किलोमिटर सडक निर्माण गर्दा सीमा क्षेत्रमा खटिएका सरकारी संयन्त्र के हेरेर बसेका थिए भन्दै आपत्ति जनाए। बैठकमा भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्याल अनुपस्थित रहेको समितिको सभापति पवित्रा निरौलाले बताइन्। मन्त्रालयले नेपालको सम्पूर्ण भूभाग रहेको नक्सा तयारी गरे पनि यसअघिसम्म सार्वजनिक गर्न नसकेको थियो। भारतले सन् 1999मा मानसरोवरसम्म जाने बाटोको प्रोजेक्ट सुरु गरेको थियो। सन् 2005मा परियोजना स्वीकृत भएपछि 2008बाट बाटो निर्माणको काम सुरु गरेको थियो। सन् 2014बाट द्रुत गतिमा काम अघि बढाएर सन् 2015मा चीन र भारतबीच लिपुलेकलाई व्यापारिक केन्द्र बनाउने सहमति समेत भएको थियो। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोस् र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बित्योस्, शुभ पल शुभ समय।